सबैभन्दा कान्छो भएको हुनाले धेरै कुरो म मिस गर्दैछु, तर पुस्तक मेरो आफ्नो सीमान्त सम्झनामा कलेक्सन गर्ने बेलामा पनि हेरेँ। सुरुमा धुर्सिङबाट माता तीर्थको लागि रोपवे चल्थ्यो, त्यसपछि हेटौडाबाट फेरि त्रिपुरेश्वरसम्म पनि जाने हो।
चौकी टोलबाट।
त्यो माता तीर्थ र धुर्सिङको केही याद छ हजुरलाई त्यो रोपवे?
मलाई याद छ धुर्सिङमा, किनभने धुर्सिङमा एकपटक के गर्ने बाढी आउँदाखेरि पुराका पुरा घर बगाइएको थियो।
हो नि, हो नि।
र हामी त्यो रेड क्रसको त्यो उहरू मतलब अब सहयोगहरू बाँड्न त्यहाँ पुगेका थियौँ, टेन्टहरू इत्यादि, भाँडाकुँडा इत्यादि गएका थियौँ र हिँडेर पनि जान्थ्यौँ। थोरै समयलाई थियो। पछि त त्यो चौकी टोलबाट चाहिँ यो हाम्रो त्रिपुरेश्वरको भन्दा पनि यो त्रिपुरेश्वरभन्दा अलि माथि भनौँ भने टेकुतिर, टेकुमा स्टेसन थियो हाम्रो यसको चाहिँ।
हो, टेकुतिर।
र हेटौडाबाट चाहिँ सुरुवात दाउरा पनि, किनभने दाउरा पनि त्यतिखेर चाहिँ नि त्यो रोपवेबाट जान्थ्यो, रोपवेबाट खुब जान्थ्यो।
खुब जान्थ्यो।
इन्धन संस्थान हाम्रो सम्झना छ। अब इट्टा लाइमस्टोन, इट्टा उद्योग, हजुर, इट्टा उद्योग गर्दाखेरि 256 रुपियाँमा एक ट्रक दाउरा पाउँथ्यो हामीहरूले, एक ट्रक।
लाइमस्टोन, सिमेन्टी।
अब भनेपछि अब त्यो कति काठमाडौँमा पनि बहुत सस्तो रूपमा त्यो दाउरा बिक्री हुन्थ्यो। इन्धन संस्थानले प्रयोग गर्थ्यो। त्यसमा बढी गरेर दाउराहरू र अरू मलहरू बढी चाहिँ त्यताबाट जान्थ्यो चौकी टोलबाट।
अनि पैदल जानु भएको छ कि छैन?
पैदल म करिब करिब कुलेखानीको र यतापट्टि साइडमा चाहिँ यो फाखेल, यो सबैमा म जान्थेँ हिँडेर। मकवानपुरमा हुन त नेपालको त करिब करिब 62-63 जिल्लामा म हिँडेर पनि उसमा पनि गएको छु। तर मकवानपुरको चाहिँ धेरै जस्तो ठाउँमा बतासे डाँडामा फर्स्ट जुन तपाईँको प्लेन क्र्यास हो, त्यो प्लेन क्र्यासमा त्यहाँ हाम्रै एकजना चिनजानको चाहिँ नि त्यहाँ डेड बडी चाहिँ उ गर्नु भनेर काठमाडौँबाट हाम्रो डाक्टर लक्ष्मीनारायणको छोरो र हामी दुईजना चाहिँ नि हिँडेर त्यहाँ बतासेमा पुग्यौँ। कुलेखानीको बाटोबाट निस्केर त्यो यो जरीखेत हुँदै माथि हुँदै र तपाईँको फाखेलभन्दा यो चिसापानी गढीभन्दा माथि अझ नै, चितलाङ त साइडमा, चितलाङ पालुङ त्यता भयो।
चिसापानी, चितलाङ हो।
यो चाहिँ यतापट्टि आएर देउरालीबाट तल झर्छौँ, त्यसले भन्छ बतासे डाँडा।
बतासे डाँडा, ठिक छ।
त्यहाँ चाहिँ नि खसेको थियो यो हवाईजहाज। त्यहाँ हामी गएको थियौँ। अब त्यो उद्धारको लागि पुलिसहरू पनि थियो, सारा थियो। र म रेड क्रसमा धेरै एक्टिभ रहेँ। त्यसले गर्दाखेरि मलाई पुलिसहरूले आफ्नो चाहिँ ठाउँमा चाहिँ हेर्नु जानुभन्दा मलाई आफ्नो मोटरसाइकल दिनुहुन्थ्यो उहाँले, ठुलो मोटरसाइकल। अनि त्यो मोटरसाइकल लिएर म तपाईँ जानुहोस् सिन्धीजी, कहाँ कहाँ हो सबै त्यो चाहिँ यसको रिपोर्ट लिनुहोस् भनेर मलाई दिइदिन्थ्यो उहाँहरूले चाहिँ नि आफ्नो सरकारी।